म यहाँ अहिले ठ्याक्कै यो कहाँ भनेदेखि तपाईँको मातप टोल प्रवेशद्वारमा आइपुगेँ।
मानव
यो मातप टोल प्रवेशद्वारमा छु म अहिले। यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 लुभुमा पर्ने रहेछ यो ठाउँ।
होइन,
तपाईँहरू देख्न सक्नुहुन्छ। म ठ्याक्कै यो मातप टोल प्रवेशद्वारमा छु। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 लुभुमा तपाईँहरू देख्न सक्नुहुन्छ मलाई। म गोविन्द बहादुर राई युट्युब च्यानलबाट स्वागत गरेँ यहाँहरूलाई। यता यो बाटोको काम पनि धमाधम भइरहेको छ। यो ग्राभेल बाटो भइरहेको अवस्था छ। अब ठ्याक्कै म यहाँ यो मातप टोल प्रवेशद्वारबाट भित्र प्रवेश गरेँ। बहिनी नानी, यो ग्यास यो पहिलादेखि नै आइरहेको अवस्था छ।
पहिलेदेखि त्यत्तिकै हो, बलिरहेको।
अनि सरकारी क्षेत्रबाट कोही मान्छे आएर चेक जाँच गर्दैन?
खै छैन होला अहिलेसम्म खै कोही आउनु भएको जस्तो लाग्दैन।
ए, कोही आएको देख्नु भएको छैन? ए, सरकारी क्षेत्रबाट पनि कोही मान्छे आएको, कुनै चेक जाँच गरेको देख्नु भएको छैन?
आउनु भएको छैन। हजुर, हामीले आफ्नै आँखाले त 14-15 वर्ष भयो देखेको, तर यहाँको बासिन्दाले भन्नुहुन्छ 40-45 वर्ष भयो अरे।
ए, 14-15 वर्ष भइसक्यो। अनि त्यहाँनिर चाहिँ चिया सिया भात पकाउने काम पनि हुँदो रहेछ होइन?
दाल भात तरकारी पानी, जाडोमा पानी उमाल्ने गर्छौँ,
ए, त्यो कसले पकाउने? आफ्नो खुसी, जो गयो जसले गयो त्यहाँ बनायो खायो।
सबै पकाउने, खालि अब खाना। हजुर,
ए, बडो राम्रो रहेछ त, फाइदै रहेछ नि त होइन तपाईँहरूलाई?
अब जाडोमा पानी तताउनलाई सजिलो पर्छ हामीलाई।
हजुर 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 हजुर, ए हजुर हजुर, ल यो पनि राम्रै कुरा सुनियो। अब हेरौँ के कस्तो रहेछ त त्यहाँको ग्यास निस्किरहेको अवस्था। यो ग्यास पेट्रोलियम पदार्थ एउटै क्याटेगोरीमा पर्छ। अब ग्यास र पेट्रोल अब एउटै क्याटेगोरीमा भए पनि अब ग्यास र पेट्रोलको खानी चाहिँ एकै ठाउँमा हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन। अब यो ग्यास पाइने ठाउँमा पेट्रोल पाइन्छ पाइँदैन, पेट्रोल पाइने ठाउँमा ग्यास पाइन्छ पाइँदैन, त्यो चाहिँ अब बुझ्नै गाह्रो छ। यो भूगर्भविदहरूलाई थाहा हुने कुरा हो र खानी विज्ञहरूलाई थाहा हुने कुरा हो। ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म आइपुगेछु ठ्याक्कै यो ग्यास चुलोमा। यो यसरी चाहिँ नै ग्यास उत्पत्ति हुँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यो किल्ली बसाइएको छ, यहाँ ग्यासबाट चाहिँ आगो बलिरहेको अवस्था तपाईँहरू यसरी देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो जमिन मुनिबाट चाहिँ ग्यासबाट चाहिँ आगो उत्पत्ति भइरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी पानी उम्लिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले प्रत्यक्ष अगाडिबाट देखाउन चाहेँ। ल पानी यसरी उम्लेर बाहिर आएको अवस्था छ, किटलीबाट यसरी धुवाँ आइरहेको अवस्था छ। यसरी अब यसलाई चाहिँ नि तपाईँको तातो रहेछ, तातो रहेछ। यसरी उठाउँदाखेरि चाहिँ यसरी आगो चाहिँ नि आइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो उज्यालोमा अँध्यारोमा चाहिँ आगो स्पष्ट देखिँदो रहेछ। तपाईँहरू बिस्तारै हेर्दै जानुहोस्। आगोको राप, आगो चाहिँ रातो रातो आगो बलेको देख्न सक्नुहुन्छ। अगाडि यसरी बस्नै पो गाह्रो पर्ने रहेछ यो, यसको तापले गर्दाखेरि अगाडि बस्न नसक्ने अवस्था। ल तपाईँहरूलाई म यो देखाउन चाहेँ। यसरी दन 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 आगो बलिरहेको अवस्था छ, दन दन आगो बलिरहेको अवस्था छ, जमिनबाट आगो निस्किरहेको, यसरी चाहिँ कितलीहरू बसाएर पानी तताइरहेको अवस्था। यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू यहाँ नजिकै बसोबास गर्नुहुने साथीभाइहरूले यसरी पानी बसाल्नु हुँदो रहेछ र आवश्यक परेको खण्डमा यहाँ दाल भात तरकारी बनाएर खाने पनि गर्नुहुन्छ भन्ने सुनिन्छ।
यहाँ अब कुनै बेला इन्धनको क्राइसिस भएको बेली यो चुल्हाले चाहिँ यो जमिनबाट निस्केको आगोबाट चाहिँ धेरै इन्धनको पूर्ति भएको कुरा पनि सुनियो। यसरी आगो चाहिँ नै बलिरहेको अवस्था, यो नेचुरल, यो आफसे आफ जमिनबाट आगो उत्पत्ति भइरहेको अवस्था देख्न सक्नुहुन्छ। म यसलाई उचालेर हेरौँ है, हेरौँ। ओहो, आगो यसरी बलिरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू। आगो त पुरै नै बलिरहेको अवस्था छ। यसरी तपाईँहरूलाई मैले देखाउन चाहेँ। मैले तपाईँहरूलाई यो क्षेत्रको दृश्य अवलोकन गराउन चाहेँ। यो लुभु स्थित यो महालक्ष्मी नगरपालिका लुभु स्थित रहेको यो जमिनबाट उत्पत्ति भएको ग्यास अगाडि छु म। तपाईँलाई यहाँको वरिपरि दृश्य यसरी घुमेर देखाउन चाहेँ। यस्तो छ यहाँको दृश्य। यहाँ दृश्य अवलोकन गर्नुहोस्। नेपाल एउटा प्राकृतिक स्रोत साधनले धनी देश। यसरी विभिन्न सुनखानी, फलाम खानीदेखि लिएर विभिन्न बहुमूल्य धातुहरू, पेट्रोलियम पदार्थहरू, सुनखानी प्रशस्तै भएको कुरा पनि विज्ञहरूले भन्दै आएको कुरा हो। र यसमा म के कुरा जोड्न खोजेँ भने यो अहिले भर्खरै दैलेखमा पेट्रोल खानीको उत्पादन भइरहेको कुरा खबरमा सुन्न आइएको छ। दैलेखमा पेट्रोलियम पदार्थ भर्खरै मात्र त्यहाँको अन्वेषण गरेर पेट्रोल उत्पादन सोचेअनुसारको पेट्रोलियम पदार्थ उत्पादन गर्न सकिने कुरा पनि खबरमा आइसकेको छ। त्यस्तै गरेर मोरङ लक्ष्मी मार्ग स्थित बाहुन्ने भन्ने ठाउँमा पनि यसरी ग्यास खानिरहेको कुरा चाहिँ भूगर्भविदहरूले पत्ता लगाइसकेको कुरा हो। दैलेख जस्तै लक्ष्मी मार्ग बाहुन्नेमा पनि पेट्रोलियम पदार्थ रहेको कुरा चाहिँ त्यहाँ अन्वेषण गर्दाखेरि, रिसर्च गर्दाखेरि सरकारी तौरबाट पनि त्यो पत्ता लगाइसकेको कुरा हो। तर यसरी आगो निस्किन्छ भन्ने कुरो चाहिँ थाहा भएन। त्यहाँ चाहिँ पेट्रोलियम पदार्थ चुहिरहेको अवस्था भन्ने चाहिँ मैले सुनेको छु। त्यसैले यो तपाईँ देख्न सक्नुहुन्छ, यी नानीले यसरी यहाँ कितली बसाउनु भएको, आगो दनदन बलिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी आगो बलिरहेको छ। यहाँ भात पनि पकाउने गरेको छ होला अघि नानी?
यो साँझमा भए बलेको देखिन्थ्यो, अहिले घामले गर्दाखेरि अलि देखिँदैन के आगो।
हजुर हजुर, साँझमा भए देखिने रहेछ।
यो त साँझ अब भनौँ न, अब देखिन्छ 4:30-5 बजीदेखि त देखिन्छ।
कति बजेदेखि देखिन्छ साँझमा? ए, 4:30-5 बजेपछि देखिन्छ।
यो घाम जे होस् मधुरो भएको छ।
त्यसो भए म 4:30-5 बजेतिर आएर यसो यसको भिडियो निकाल्नु पर्यो होइन त नानी?
हुन्छ, राम्रो देखिन्छ, अहिले घामले गर्दा देखिँदैन।
हजुर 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 हजुर, हस्, तपाईँको सल्लाह राम्रो लाग्यो मलाई। 4-5 बजेतिर आएर म यो यहाँ आगो बलेको चाहिँ भिडियो बनाउनु पर्ला।
हुन्छ हुन्छ हुन्छ।
तपाईँको पनि सुझाव त्यो राम्रो लाग्यो मलाई।
हस् हस्।
हस् त नानी है। हस् हस्। उहाँले भनेअनुसार म 4-5 बजेतिर आएर फेरि यो आगो बलेको तपाईँलाई देखाउँछु। त्यस पछाडि म भिडियो तपाईँहरूलाई पब्लिक गरौँला है त। यतापट्टि पसलहरू रहेछ, यसो खाजा नास्ता खानको लागि यहाँ आउँदा तपाईँलाई त्यसरी देखाउन चाहेँ। म यहाँ महालक्ष्मी नगरपालिका अन्तर्गत यो लुभुमा छु म अहिले। यो लुभु नजिकै रहेको, बजार नजिकै रहेको बस्तीमा चाहिँ यहाँ ग्यास उत्पत्ति भएको ठाउँतिर म लागेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो आगो बलिरहेको अवस्था, यो ग्यास उत्पत्ति भएको ठाउँ।
ओहो, सरी है,
यसरी चाहिँ नै तपाईँको यो
यो घाँटी दुख्या भएर यसो पोलेर खाइदिउँ भनेर।
ग्यास चाहिँ यसरी बलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चियाहरू, यो दाल तरकारी भातहरू पकाउने यहाँको स्थानीय साथीभाइहरूले चाहिँ गर्ने, छोरीचेलीहरूले गर्नुहुँदो रहेछ।
त्यहाँ राखेको, त्यहाँ खै माइलीको थियो।
यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। ल, यो पाकिरहेको अवस्था छ, यो पानीहरू उम्लिरहेको अवस्था, यो दाल होला।
तातो रहेछ है फेरि।
स्टोभमा।
दालको नि त
अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ छोरीचेलीहरू थुप्रै मात्रामा यहाँ यो ग्यास उत्पत्ति भएको
यो दालको अघि पाएको र त साह्रो
मेरो फोन आएको थियो तर नेटवर्क चलेन क्या।
ठाउँमा आउनुभएको छ। आगो तापिरहेको अवस्था, यहाँ
कहाँको ग्यास होला यो?
दाल तरकारी
होइन यो
पानीहरू उमालिरहेको अवस्था देख्न सक्नुहुन्छ।
आयो 3 दिन भएको छ, 3 दिन 4 दिन भएको छ यहाँ।
यहाँ मकैहरू पनि पोल्ने गरिन्छ। यो आवश्यकता अनुसार दाल भात तरकारी पनि पकाउने गरेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ
म यहाँ टिप्पु गाडी चलाउन आएको।
कति छ
यसरी। अनि यो ए दाजुभाइ हो, साथीभाइ हो, यो ग्यासको उत्पत्ति भएको त धेरै वर्ष भयो होला त होइन?
डिपुको गाडी चलाउन आयो कि म।
यहाँ?
यहाँ मैले ठ्याक्कै यहाँ छु कि यो के भन्छ आगो निक्लिने ठाउँमा।
फ्याक्ट्री खोले उ गरेपछि हो यो।
फ्याक्ट्री खोलेपछि
यो प्लानिङ भयो। प्लानिङभन्दा अगाडि यहाँ चाहिँ नि उ थियो कि इँटा टायर कारखाना थियो, इँटा कारखाना थियो यहाँ।
ए इँटा कारखाना थियो। हजुर हजुर हजुर।
तपाईँ कति कहाँनिर हुन्छ यहाँ कति टाढो हुन्छ?
अनि इँटा कारखाना हजुर प्लानिङ भइसकेपछि
भएपछि प्लानिङ भयो। प्लानिङ भएपछि व्यक्तिले चाहिँ जग्गा किन्यो, व्यक्तिले जग्गा किनेपछि अनि खन्दाखेरि बोरिङ खन्दाखेरि ग्यास आयो।
खन्दाखेरि निस्को भनेपछि यो जग्गा चाहिँ व्यक्तिको।
त्यो व्यक्तिको जग्गा हो, यो व्यक्तिको।
कता साइडतिर हुनुहुन्छ कि कतै माथि
अब यहाँ घर बनाउनलाई त समस्या परेको छ त।
राम्रै छ नि, के हो यो त्यहाँ खनी हेर्ने
दुई साइडतिर हुनुहुन्छ?
हजुर, त्यहाँ खन्ने यहाँ भात तिन पकाउने होइन?
ग्यास त आनन्दै भयो नि।
हजुर, ए राम्रो हुने भयो एकदम।
किन होटल चलाए भएन भने अन्त भन्दा 10 रुपियाँ सस्तो दियो कि नि
10 रुपियाँ सस्तो हुने भयो, इन्धन बचत हुने
कता बस्नुहुन्छ त अनि?
इन्धन भएछ त।
भयो होइन? हजुर
भनौँ न यहाँ ल यहाँ बनायो एउटा
हजुर हजुर।
साउलाई भेट्नु पऱ्यो, भएन किनेर एउटा टहरा बनाएर दिनु पऱ्यो।
भाडामा मागे अरे उयो यताको हो कि कताको?
यो तपाईँको यो खानी तथा भूगर्भ विभागलाई थाहा होला नि होइन?
भाडा होइन अब
आफै किन्यो भने चाहिँ के किन्यो भने चाहिँ
थाहा छ। अब यो
त्यही त किनेर अनि के गर्छ त, किनेर यहाँ चाहिँ नि टाढा त्यो सटर हालिदियो क्या
किन्यो भए चाहिँ
त ग्यास त धेरै खेर गइरहेछ त होइन?
धेरै राम्रो हुन्छ नि, कम्पाउन्ड घेर्दै होइन।
कम्पनीहरू कसैले केही भन्न सक्दैन।
यो ग्यास उत्पादन गर्ने भने त यो भण्डार त धेरै ट्याङ्कर भरिसक्थ्यो त।
अनि अन्न लाएर चाहिँ नि यसमा यति मात्र खाना र चाहिँ नि
ल हेर्नु, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी।
नपुग्ला, मोटरले जस्तै ड्र
तिम्रो चिया पकाउने सस्तो दिनु मिल्यो
यो रातमा अझ यो प्रष्ट देख्न सक्नुहुन्छ।
जाडोमा त बिहान बिहान मान्छेहरू आगो ताप्न आइहाल्छ, त्यतिखेर चिया
यो अहिले उज्यालै छ, उज्यालोमा यो आगोको राप देख्न अलिक गाह्रो छ।
होइन भने चिया नै चाहिँ 5 रुपियाँ सस्तो दिनु मिल्यो मिलेन।
यो राति देख्ने हो
अरूले 10
यहाँ चिया भने
भने यो ठुलो ज्वालो आइरहेको अवस्था हो।
रुपियाँ दिन्छ भने 15 रुपियाँ दिनु पुगेन भने अनि भात पनि खाना पनि अरूले 200मा खुवाउँछ भने
आगो तलसम्म तल पनि प्रेसर छैन धेरै।
यो
होइन, यो आगो बल्ने ठाउँ यो आगो बल्ने ठाउँ यहाँ
150मा खुवाउनु मिलेन।
ललितपुर जिल्ला लुगुमा ग्यासको भण्डारण
भएन, ग्यासको खेरो भएन नि त होइन। पर
यसको चाहिँ ऊ भएन नि त, लागेन नि त ज्याला।
भएको तथ्य स्पष्ट हुन सक्छ। तपाईँहरू यो देख्न सक्नुहुन्छ यसरी।
आगो प्रयोग हुन सक्ने चिजबिजहरू के के छन् तिनीहरूलाई सबैलाई काम लाग्ने
हो ल त्यही होला यहीँ आगो बल्ने ठाउँ यहाँ भयो, यहाँबाट त्यहाँ
हजुर
आरन टाइपको
ल कुनै पनि लाग्दैन त्यहाँनिर टिपु हेरेँ त्यहाँ पुग्दैन।
आरन भन्दा नि तपाईँको त सबभन्दा त खाद्यान्न उनी होटलै ठिक छ नि।
यो केलाई काम लाग्छ?
हजुर हजुर।
होटल त मजाले चलाउँछ कि
लाइनमा चाहिँ दामी हुन्छ।
एउटा होटल चल्छ यहाँ यो सबै गरेर
यत्र आमालाई चाहिँ कलर न मलाई
माथि चाहिँ नि मड्का चिया
नेचुरल आगोमा पाकेको
होइन, यहाँ भएपछि त जस्तो यो बोरिङको पाइप छ भने त त्यहाँबाट त त्यो दुई चारवटा पाइप त लान मिल्यो नि त।
यो वरिपरि त मिलिहाल्छ नि आफ्नो।
ग्यासकै घरकै ग्यासको जोड्न त मिलिहाल्छ, रेगुलेटर राखेर मजाले मिल्यो नि त।
रेगुलेटर मिल्यो।
नेपाल एउटा प्राकृतिक स्रोत साधनले धनी देश हो भन्न चाहन्छु।
अनि एउटा उसमा छ मैले भेटाएको हो, के अरे मूलपानीमा।
तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी खानीजन्य पदार्थहरू काठमाडौँ उपत्यकामा पनि रहेको कुरा देख्न सक्नुहुन्छ।
मूलपानीमा चाहिँ नि ऊ फालेको नजाऊ भयो। यो पनि एउटा
यो पनि आगो पनि तापियो नि।
यो थाहा त भयो नि त मान्छेलाई सबै लु बसेर चाहिँ ग्यासको चाहिँ नि
यसो गन्ध कसको त्यो घरकै जस्तो गन्ध आउने, ग्यासको जस्तै आउँछ है घरको जस्तै।
सेम ग्यासको जस्तै
यो ग्यासै हो हजुर, ग्यासै हो, ग्यासै हो।
अचम्मै रहेछ ल।
उक्का भयो त।
ग्यास चाहिँ यहाँ कति निस्केर गइसक्यो अहिलेसम्ममा। यस्तो प्रष्ट अझै रात परेपछि प्रष्ट देख्न सक्नुहुन्छ।
फेरि रातारात भाइरल होला नि, रातारात भाइरल होला नि बा फेरि।
हजुर होइन, भाइरल भइसकेको हो। अब यो यसो दैनिक भिडियो लाउनु पर्ने हुन्छ कि अब बुढेसकालमा के को भाइरल हुनु पर्यो र?
आज बेलुका अलि अँधेरो अँधेरो भएपछि झन् हर्र देखिन्छ। बाजेको कुन चाहिँ हो भने केमा हाल्नुहुन्छ, युट्युब हाल्नुहुन्छ कि केमा हाल्नुहुन्छ?
युट्युबमा हो, बाजेको युट्युब
बाजे युट्युब हो
होइन, गोविन्द बहादुर राई नामबाट छ। सबैले बाजे भन्छन्, बाजेको युट्युब, बाजेको युट्युब भनेर राख्नुपर्ने रहेछ। अलिक फेमस हुन्थ्यो होला, भाइरल हुन्थ्यो होला।
अनि नाम चेन्ज गर्न मिलिहाल्छ नि।
गोविन्द बहादुर राई त आफ्नो नाउँमा नि। यो भनेको झन् जेन्युन, एडिटिङ त गर्दिनँ म, जस्तो बोल त्यस्तै हो। जानेकै छैन, सिकेकै छैन, एडिट गरेको छैन, सिकेको पनि छैन।
एडिट गर्नु
यो ओरिजिनल हो नि त, जेन्युन, जस्तो बोलो त्यस्तै।
ठिक हो, मान्छेलाई अमूल्य चिज देखाउनु। कति राम्रो थियो भने बिस्तारीमा सिटी लाग्छ कि पुस पुस पुस।
नेपालमा धेरै यस्तो चाहिँ खानी उद्योग धन्दाहरू चाहिँ अन्वेषण गर्ने हो भने होइन प्रशस्त छ।
छ नि नेपालमा नजाने
यो पेट्रोल खानी, फलाम खानी, ग्यास खानी, सुन खानी, तामा खानी, फलाम खानी प्रशस्त मात्रामा रहेको यो नेपाल देश हो क्या नि त बाबु।
यो नेताहरूले नजाने मात्रै हो कि।
सबै छ सबै।
अब यो खेरो गइरहेछ यत्रो होइन भन्नु, अरू देशमा भएदेखि यो उत्पादन कति
यहाँ अहिले कत्रो
यो त फ्याक्ट्री नै बनाइसक्थ्यो यसलाई, फ्याक्ट्री बनाएर ग्यास भर्दै बेच्दै बेचिसक्यो।
गरिसक्थ्यो, बनाइसक्थ्यो। हो, बडो रमाइलो भयो कि यो। यस्तो छ, यो तपाईँहरू सधैँ देख्ने मान्छेलाई यो केही जस्तो लाग्दैन
होइन, हामीले पनि अलिक भर्खर भर्खर देखेको हो।
हो। यो अब मलाई नि आज अचम्म लागिरहेछ, मैले यो कहिले देखेको थिएन। अब यो भिडियो हेर्ने साथीभाइलाई पनि कहिले नदेखेको मान्छेलाई त काठमाडौँ उपत्यकामा यस्तो जमिनबाट चाहिँ नि आगो उत्पत्ति हुँदो रहेछ, ग्यास रहेछ काठमाडौँ उपत्यकाभित्र नै भनेर त अनौठो मान्नुहुन्छ नि उहाँहरूले। स्वाभाविकै हो नि मान्नुलाई। यो त एउटा हाम्रो देशको लागि एउटा नयाँ कुरा पनि भयो। यो स्रोत र साधनको सदुपयोग गर्ने भने त नेपाल त धनी हुने पक्का छ नि त।
कसले त्यतिर कोट्याएको जस्तो मरेछ हौ। काम नपाउनेहरू क्या हो सेउरो होइन देवा?
हजुर ल है हजुर।
खुब निकालेको छ।
पर्खिन यो उम्लिने बेला भयो क्या अरे, यसलाई निकाल्नु।
अब यहाँ पालै पालो चाहिँ नि यहाँ पकाउने उमाल्ने।
पाकिसक्यो
राख्नु न, म माथि हाल्छु।
यो चाहिँ के दाल हो बाबु?
दाल लगाइसक्यो, भात हो क्या त्यो।
हजुर, यहाँ चाहिँ भात पनि पकाउने गर्नुहुँदो रहेछ, चिया दाल।
किनभने
यो तपाईँको हजुरको देख्न सक्नुहुन्छ यो दाल, यो कुकर होइन, यसलाई कुकर भनिन्छ।
खाना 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 कुकर
यो कुकरमा चाहिँ खाना हो, यो खाना भनेको मतलब चामल राखिएको छ। त्यो कुकरमा चामल पाकेपछि उहाँहरूले लानुहुन्छ। अब यसमा चाहिँ के पानी छ हो बाबु?
नलगाइदिए हामी बसेर खाइदिन्छौँ। यसमा चाहिँ सब पानी हो बा।
तातो
हजुर पानी रहेछ। यसरी आगो दनदनी बलिरहेको अवस्था। अनि यो त हजुरको चाहिँ नि यो बर्खायाममा पानी परिरहेको बेलामा पनि बल्छ?
यो 24 घन्टा जत्रो पानी पऱ्यो नि बलिरहन्छ यो।
ए अस्तिको त मुसलधारे पानी चाहिँ नि हेभी रेनिङ भएको थियो नि, त्यो बेला पनि निभेन
निभेन त्यतिखेर।
निभेन।
भनेपछि ल हेर्नुहोस् त, यो चाहिँ नि ग्यास जस्तो सुकै पानी पर्दा पनि भारी वर्षाको समयमा पनि यो आगो निप्दैन भन्नुभयो उहाँहरूले।
लिनु सेकुवा।
उहाँहरूले प्रत्यक्ष देखिरहनु भएको यहाँका साथीभाइहरू, स्थानीय जनताहरूले के भन्नुहुन्छ भने यो ग्यास चाहिँ कहिले निप्दैन, जस्तै हुरी बतास ठुलो पानी वर्षामा पनि यो ग्यास चाहिँ निस्किरहेको अवस्था र यो आगो चाहिँ बलिरहेको हुने कुरा चाहिँ उहाँहरूले सुनाउनु भयो।
आइपुग्यो जस्तो छ।
यो कसको पानी हो उम्ल्यो? ल तपाईँको बाहिर भयो, यहाँ भित्र हाल्नु त तताएर
र यसरी उहाँहरू
हो। ल
आफ्नो पानीहरू, आफ्नो खानाहरू बनाउनु भएका उहाँहरूको यसरी उमालेर पकाएर लाने गर्नु भएको देख्नुभयो।
आमा त अघि नैदेखि आएर बस्नु
कहाँ ग्यास सबै खुलाएको
ल दोष पाकिसक्यो नि भनेर पठाइदिउँ न त।
3-4 चिट लाएर यहाँ तनाव लाएर झन्डै पड्केला जस्तो लगाएर यतै निकालेर
तपाईँहरूलाई मैले दिउँसो आएर पनि दिउँसोको दृश्य देखाएँ, तर त्यो बेलामा चाहिँ यसरी आगो बलेको, दनदनी बलेको देख्न सक्नु भएन। त्यो बेला उज्यालो घामको प्रकाशले गर्दा अहिले बेलुकी साँझमा चाहिँ यस्तो स्पष्ट गरेर यो आगो बलिरहेको, दन्किरहेको देख्न सक्नुहुन्छ। यो अझ राति हो भनेदेखि त पुरै छ्याङ्गै बनाउने रहेछ यो आगोले। यो आगो बलेको राप रातै देख्न सक्नुहुन्छ। अब अहिले साँझ परिसकेको अवस्था छैन र पनि तपाईँहरू यसरी यो आगो बलेको दृश्य देख्न सक्नुहुन्छ।
के भन्नुभयो? यहाँ जमिनबाट आफै बलिरहेको
यो कहाँ पर्छ भन्नुहुन्छ होला भनेदेखि यो बागमती प्रदेश, ललितपुर जिल्ला, महालक्ष्मी नगरपालिका, लुभु भन्ने ठाउँमा चाहिँ यसरी ग्यास उत्पत्ति भएको प्रत्यक्ष दृश्य तपाईहरू देख्न सक्नुहुन्छ।
डनबस्को स्कुल पूर्व साइडपट्टि।
यो डनबस्को पूर्व साइडतिर, लुभु डनबस्को पूर्व साइडतर्फ यो जमिनभित्रबाट ग्यास
सिटी लागिसक्यो।
उत्पत्ति निस्किरहेको र आगो दनदनी बलिरहेको अवस्था देख्न सक्नुहुन्छ।
म आफ्नै तपाईँहरू नभन्नु
यो आगोबाट चाहिँ दाल भात तरकारी पानीहरू उमालेर चाहिँ खाने पिउने गर्नुभएको रहेछ।
पुरा मजाले आगो बाल्छ मुखबाट।
के पनि भएको छैन।
आगै आएको छैन के भन्छ त?
यो
आगै छैन त त्यहाँ कहाँ।
मकैहरू पनि पोलेर खाने गर्नुभएको रहेछ। यो जुनसुकै भारी वर्षामा पनि, यो बर्खायाममा पनि जत्रै ठुलो पानी परे पनि यो आगो ननिभ्ने भन्नुहुन्छ उहाँहरूले।
त्यहाँदेखि सिटी लाग्छ ल त।
यस्तो दृश्य अचम्मै लाग्दछ। यो मैले त अचम्मै लाग्यो, मलाई त अचम्मै लाग्यो। यो मेरो पहिलो यसरी मैले देख्न पाएको र यहाँ नयाँ साथीहरूलाई पनि अचम्मै मान्नुहुन्छ। अब देखिरहेको साथीभाइहरूलाई त केही जस्तो लागेको छैन होला, तर हामी तपाईँलाई पहिलोचोटि देख्नलाई चाहिँ अनौठै लाग्छ। यो स्थानीय सरकार, नेपाल सरकारलाई पनि सूचना भएकै कुरा होला, तर के कति कारणले हो, बजेटको अभावले हो कि अथवा अन्य कुनै कारणले हो, यो उत्पादन गर्न चाहिँ गर्ने गरेको छैन।
फेरि यता आउँछ बेला बेला।
तर भविष्यमा केही गरिएला गर्ला भन्ने आशा गरौँ। र काठमाडौँ उपत्यकामा पनि यसरी प्राकृतिक स्रोत साधनहरू भरपुर रहेको र काठमाडौँ
सारे आगो यतापट्टि
मैले भने मान्छौ, मैले भने मान्छौ आगो आउँछ त्यहीँ।
उपत्यकामा यसरी अक्सिजनहरू ग्यासहरूको भण्डारण भएको तथ्य स्पष्ट हुन्छ।
चट्ट गोबर लाने ग्यास लाने टक्क बसाल्ने आगो 24 घन्टा भने
र नेपालमा
यो उम्लिन लाखा यो पनि उम्लेपछि हेर खाना।
स्रोत साधनको कमीले पनि यो उत्पादन नगरिएको हुनसक्छ। अब दैलेखमा पेट्रोलियम पदार्थ उत्पादन गर्न थालिएको कुराहरू यहाँहरूले सुनिसक्नुभयो।
यता हाल्यो भने उता जान्छ, माथि हाल्यो भने है
त्यस्तै गरेर यहाँ पनि अब उत्पादन गर्ने सुरु गर्ने भने यहाँ वैज्ञानिकहरूले अब यसको अन्वेषण गरेर यो औजारहरू
यता उ गऱ्यो भने यता।
आगो ल्याएर ल्याएर न
प्रयोग गरी ड्रिलिङ गरेर अब त के हुन्छ, यसको विशेष कस्तो खालको एउटा टेक्निक छ त्यो कुरा त हामी विज्ञ होइन, तर उहाँहरूले चाहिँ यहाँ ग्यास उत्पादन गरेर भण्डारण गर्ने भने हो भनेदेखि नेपाल त्यसै पनि धनी प्राकृतिक स्रोत साधनले यसबाट आम्दानी भएको डलरौँ बाहिरी रकम भित्रिने, विदेशको रकम नेपाल भित्रिने र नेपालको आय आर्जन पनि बढ्ने, सरकार र जनता धनी हुने पक्कै निश्चित रहेको कुरा यसै प्रमाणबाट पनि थाहा हुन्छ भन्न चाहन्छु। यहाँ भतिजाहरूले भनिसक्नुभयो, यहाँ आगो बाह्रै मास यसरी
कसरी सारे सारे गरिने रहेछ होइन।
हाम्रो एउटा दोस्तले पुरा आगो खोजेको खोजेको छन्, यता हाल्यो उता जाने, उता हाल्यो उता जाने भइरहेको छ यो ठाउँमा।
आगो उत्पत्ति हुने, दनदनी आगो बल्ने, अनि यहाँ सबै हामीले चाहिँ यसरी खाना पकाउने,
दोस्त जतिमा छन्।
हाम्रो दोस्त दिक्क लागेर चल्दिरह भने होइन।
विभिन्न खानेकुराहरू बनाउने गर्छौँ भन्नुभयो। ल अब साँझ परिसक्यो, अब यहाँको दृश्य, यहाँको वास्तविक कुराहरू सुनिहाल्नुभयो। अब सबैजनासँग चाहिँ म बिदा हुनु पर्ला। म गोविन्द बहादुर राई तपाईँहरू समक्ष बिदा माग्दै अब घरतिर बाटो तताएँ। तताउँदा हुन्छ त भतिजा हो, घर तताएँ मैले, घरतिर लागेँ।
हुन्छ हुन्छ, हस्
धन्यवाद, तपाईँहरूले सहयोग गरिदिनु भयो, मेरो युट्युब च्यानललाई माया गरिदिनु भयो, तपाईँहरूले पनि सहयोग गरेर केही बोलिदिनु भयो, धन्यवाद।
हस् हस्, हजुर हजुर,
जय जय होस् सबैको।
जय जय होस्।
हस् त नमस्कार, बाई बाई भन्न चाहेँ।